हेलो नमस्ते सबैलाई, कस्तो हुनुहुन्छ तपाईँहरू? आयो सबैजना सन्चै अनि आरामै हुन्छ होला। रवि खत्रीको नयाँ भिडियोमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ यसो चिकन सिकन खान जान लाग्यो, घरको नि एक दुईवटा काम छ। पुरा भिडियो हेर्नु, रमाइलो लिनु होला है त गाइस। ल गाइजहरू, हामी चाहिँ अहिले घरबाट निक्लेर यहाँ पानी पोखरी आइपुग्यौँ। पानी पोखरी किन भने चाहिँ मैले चाहिँ टिकटकमा 365 चिकन भन्ने हेरेको थिएँ क्या, अनि त्यहाँ चाहिँ एकदम वाइल्ड अफर हुँदो रहेछ क्या। अनि धेरै भएको थियो क्रिस्पी चिकन नखाएको, त्यही भएर आज चाहिँ खान जानु लागेको है गाइस। त्यो चाहिँ पानी पोखरीमा पनि छ अनि बुढानीलकण्ठमा पनि छ अरे है। फर्स्ट चाहिँ बुढानीलकण्ठमा हो जस्तो लागेको छ, त्यही पनि ठिकै छ। पानी पोखरी अब यही बाटो पऱ्यो नि त, त्यही भएर यही बाटो आएको। फेरि माइक चाहिँ ल्याएको छैन क्या, माइक चाहिँ फेरि घरमै छ। छ्या, त्यही पनि हेरौँ मजा लिउँ। ओ यो घर त कस्तो खतरा यार, आमामा यस्तो सिलिम क्या, आमामा घर त यार डेन्जर। DENGER भनेको के हो थाहा छ केटा हो? डेन्जर। आइपुग्यौँ पानी पोखरी। हामीले चाहिँ 365 देख्यौँ, अब भित्र छिर्छौँ। आह आह, यो नि पार्किङै त हो नि होइन? हो। ल गाइस, हामी चाहिँ 365 आइपुग्यौँ है। अब मस्तले चिकन हान्ने पारेर अनि जान्छौँ। ल गाइस, हामीले चाहिँ यो स्याटरडे अफर लिएको 1249मा गाइस, 365 स्टेसन क्रन्ची फ्राइड चिकनमा है त गाइस। अब टेस्ट गरौँ कस्तो हुन्छ, अनि तपाईँहरूलाई रिभ्यू दिन्छु है त गाइस। गाइस तर आउन त आइयो, अर्डर पनि गरियो, तर अलिक टाइम चाहिँ बेसी लाग्दो रहेछ क्या। अब प्रायः यति बेरसम्म कुर्ने टाइम त हुँदैन नि त, त्यही पनि अहिलेसम्म आएको छैन। हेरौँ कति टाइम लाग्यो, लगभग 10-15 मिनट भयो होला सायद गाइस। अब वेट गरौँ, भोक लागिसक्यो, केही खाएको छैन बिहानदेखि हिँड्ने हिँडेको छु गाइस। भन्ने बित्तिकै फर्स्टमा पिज्जा आयो है। पिज्जा चाहिँ हेर्न सक्नुहुन्छ, डेन्जर साइज छ, स्मल साइज, तर प्राइस अनुसार खासै मलाई चाहिँ राम्रो लागेन गाइस, धेरै सानो। पनि आयो। यस चिकन चाहिँ टन्नै छ है। यो चाहिँ 365को चिकन है। टेस्ट चाहिँ मिठो लाग्यो, त्यस्तो वाउ चाहिँ छैन, ठिकै मिठै छ।
कस्तो लाग्यो?
ल गाइजहरू, हामीले चाहिँ सफा चट पारिसक्यो चिकनलाई त हेर्नु है, पुरै सिद्धाइदिएको, पेट पनि डम्म भयो। अब चाहिँ सक्दिनँ जस्तो लाग्यो।
Wait a minute. Who are you?
नखाउँ चाहिँ इनफ, लगभग 2000 प्लस खर्च भयो होला, तर डेन्जरै भयो। यहाँसम्म आयो। त्यही पनि आइसक्रिम खान जाने बाँकी छ गाइस, आइसक्रिम खानु पनि पर्छ। गाइजहरू, तपाईँले देखिहाल्नुभयो हामीले चिकन खाएको लास्टै टन्नै थियो। अब चिकन खाएपछि के खाने भनेर सोच आयो। यहाँनिर आइसक्रिम पाउँछ क्या बवाल, त्यो आइसक्रिम खाने अनि घर जाने है त। यहाँ हो, हँ यो होइन होला। ल गाइज, अब चाहिँ हामी यहाँ आइसक्रिम खान्छौँ अनि जान्छौँ है त। दामी रहेछ गाइज ice cream। Coconut flavour रहेछ, चक्लेट अनि भेनिला। यस स्मेल चाहिँ कोकोनटको मजाको आउँदो रहेछ, मजाको। हामीले चाहिँ आइसक्रिम पनि खाएको तपाईँले देखिहाल्नुभयो। जस मिठो हुँदो रहेछ, महँगो चाहिँ बाबु डेन्जर डेन्जर। आम्मामा कस्तो पेलिदिन्छ यार माइक्रोहरूले। तर हाम्रो कन्ट्री खतरा चाहिँ खत्रै हो क्या। अरूको कन्ट्रीमा है टोयोटा हाइस यस्तो महँगो हुन्छ, लगभग नेपालमा नै होला महँगै होइन, तर लोकल गाडी हो क्या। तर अरू कन्ट्रीमा यो गाडीलाई पुरा सोफा सोफा राखेर होइन डेन्जर बनाउँछ क्या। तर हाम्रो कन्ट्रीमा चाहिँ पब्लिक भेहिकल हो क्या। मलाई बवाल लाग्छ त्यो गाडी। आम्मामा ट्रक कराएको हट। राष्ट्रपति निवास अहिले त छैन होला। ल गाइजहरू, भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्टमा लेखिदिनु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने लाइक एन्ड सेयर गर्नु नभुल्नु होला। फेरि नयाँ ठाउँ नयाँ गाउँ लिएर आउने नै छु। त्यतिन्जेलको लागि बाई बाई गाइज, जय नेपाल, love you guys.